हाई गाइस, अबै छाता बोकेर टक्कसँग म चाहिँ अहिले भर्खर उठेर पाडा खोल्नु पऱ्यो भनेर हिँड्दैछु। पाडा कराएको कराइ गरेर साह्रै नै हालत खराब भइरहेको छ यार। टाउको दुखेर, ज्वरो आएर, खोकी चलेर, घाँटी दुखेर, आमामा, बिमार पनि एकजना मान्छेलाई कति धेरै बिमार लाग्यो यार। लास्टै साह्रो पारिरह। के हुनु, घरमा कोही छैन, पाडा कराएको कराएकै छ, पानी त खुवाउनु पऱ्यो। छाता चाहिँ राख्नु पऱ्यो, ल पानी पऱ्यो भने मात्रै हुनु पऱ्यो। यता चाहिँ रुक जा, एउटा चाहिँ यता छ। यसले चाहिँ किन यस्तरी झारेको? नहाने मलाई, यसले त हान्छ यार, डर लाग्छ। यसलाई नि यहीँनिर राखिदिनु पऱ्यो, भरे लानु पऱ्यो। त्यतातिर चर्छ एकछिन। ज्याकेट लिएर आइरहेको छु। एकछिनमा जाडो हुन्छ, फेरि एकछिनमा गर्मी हुन्छ। के हो के हो, लुगा पनि यत्रो बाक्लो बाक्लो लगाइरहेको छु, फेरि पनि गाह्रो भइरहेछ। यतातिर एकछिन चराउने हो, अनि फेरि रात त परिहाल्छ। आज त भेडालाई घाँस पनि छैन रहेछ। गाह्रो छ हौ, गाह्रो छ। हिँड्दा पनि तर तर कामेर कामेर नि हो। कम्ती बिजोग छ त यार। हेट। आज डक्टरकोमा जानु भन्दै हुनुहुन्थ्यो मम्मीहरूले। उकालै उकालो छ बाटो, हिँड्न नसकेर म चाहिँ नगएको, ठिक हुन्छ कि भनेर। आज चाहिँ घरमै बस्ने हो, बसेको। अनि भोलि चाहिँ ठिक भएन भने फेरि जाने हो। फेरि त्यहाँ आउँदै गर्न अहिले हान्छ अनि तँलाई थाहा पाउँछस्। मौसमहरू पनि कस्तो राम्रो भइराखेको रहेछ आज।